सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साजी किरन्तन ग्रन्थ 51 प्रकरण हामी प्रारम्भ गर्न गइरहेका छौँ र अहिलेसम्म दुई चारवटा प्रकरण हामीले हेऱ्यौँ। प्रेमको गलितगात अवस्थामा श्री इन्द्रावती आत्माले ब्रजको गोपी भावमा, परमधामको सखी भावमा, परमधामको सुहागिन भावमा श्री कृष्ण लीलालाई एकदमै आत्मसात गरेर व्यङ्गात्मक ढङ्गमा प्रेम स्वरूप परमात्मालाई हृदयमा राखिसकेपछि हृदयको गति कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, यो विषयमा प्रेमको गहिरो ज्ञान र त्यो विरहको घडीहरूको अनुभव गराउनु भयो। साथसाथमा जागनीको ब्रह्माण्डमा सद्गुरु महाराजको ज्ञान रूपी हातले मेरो दिमाग कसरी पक्रिनु भयो र दिल रूपी हातले मेरो दिललाई इशक र इमान, इशक र इलम, ज्ञान र प्रेमको हातले यत्रो यो भवसागरको बिचमा धामको लक्ष्य राखेर अत्यन्तै डिप्लोमेटिक वेमा, गाली गरेर पनि होइन, गाली नगरेको पनि होइन, हर प्रकारले श्री इन्द्रावती आत्मा कबुल गर्छिन्। म संसारको हिसाबले हो भने एकदम चतुर व्यक्ति हुँ, मेरो पनि एउटा मन्त्री परिवारमा एउटा प्रतिष्ठित व्यक्तित्वलाई पनि उहाँले प्रेमले यस्तो गाल्नुभयो भनेर आफ्नै अन्तरङ्ग कहानी, अन्तरङ्ग भाव, समाजमा समाजको असर पनि छ, हामीले आज भोगिराखेका छौँ। अनि समाजको असरभन्दा पनि गुण अङ्ग इन्द्रियको तमासा क्या, संसारमै लिप्त हुनु खोज्ने, उहाँले त्यो पनि संसारको हिसाबले क्या क्षण अनुभव गर्नुभयो होला, त्यसैले उहाँले पक्रिनु भयो, ए मामुली छैन है यो संसार, यसै गुण अङ्ग इन्द्रियौँको स्वादमा सारा संसार डुबेको छ है। त्यसले गर्दा के गरेर आफूले आफूलाई बचाउन सकिन्छ भन्दा जीवनमा एक सद्गुरुको प्रकाश जरुरी छ है। सद्गुरुको उपस्थिति सशरीर जीवनमा पाउन सकेको हुनुपर्छ, नत्र भने यो शरीरधारी यो आत्मा जुन छ मायाबाट उस्किन गाह्रो पर्छ है भन्ने पनि उहाँले सङ्केत दिनुभयो। र आफ्नो जीवनमा तारतम्य ज्ञान अवतरण पश्चात अब तारतम्यलाई नै मार्गदर्शन बनाएर यहाँ व्याख्या गरेको राज्यको स्वरूप सद्गुरुको लीलालाई कोही न कोही परमात्माको रूपमा अवश्य जीवनमा प्राप्त हुन्छ। शास्त्रमा पनि ब्रह्मको कुरा छ, अनि त्यो ब्रह्म चाहिँ संसारमा सद्गुरुको रूपमा पाउनु पर्छ भन्ने शास्त्रको पनि डिमान्ड छ। र त्यो शास्त्रीय ब्रह्मलाई परमात्माले लीला गरेर संसारमा आउँछ नै, र त्यति बेला चाहिँ त्यो स्वरूप पक्रिन सक्नुपर्छ है, नभए शास्त्रकै ज्ञानले चाहिँ ब्रह्म प्राप्त हुँदैन है। ब्रह्म पक्राउने उनै शास्त्रका ब्रह्म गुरुको रूपमा संसारमा आउँछ नै भनेर त्यति बेला चाहिँ चिन्नु अपनाउन सक्नुपर्छ है भनेर शास्त्रले प्रेममय सल्लाह दिएको छ। र परमात्माले 14 लोकमा अवतार रूप धारण गरेर पनि दर्शाए र गुरु साक्षात परमब्रह्म तस्मै श्री गुरुवे नमः भनेर पनि सङ्केत गर्यो। ती जम्मै कुराहरूलाई नजानिन्दो प्रकारले सद्गुरुमा सम्पूर्ण आफ्नो व्यक्तित्व समर्पित गर्दाखेरि उहाँलाई स्वरूप सुन्दर सनकुल सकोमल रूह देखन खोल नूर जमाल फेर फेर आओ त मोहि हृदय किया किनभने तेरा कौल फैलाल। यसरी धेरै प्रसङ्गहरू प्राणनाथजीले त्यो परोक्ष ब्रह्मलाई प्रत्यक्षमा घटाएर अनुभव गर्ने प्रसङ्गहरू दिनुभयो। तर खतरा हो, बाटो धेरै कठिन हो यो। त्यो परोक्ष ब्रह्मलाई प्रत्यक्षमा राखेर अनि त्यहाँदेखि तुम स्वरूप, तुम मे स्वरूप, तुम स्वरूपके संग भनेर चाहिँ त्यति गहिराईमा चैतन्यको मालिक स्वरूप सम्झेर सद्गुरुलाई कस्तो रूपमा राख्नुपर्छ, सद्गुरु भन्ने कस्तो तत्त्व हो भन्ने पनि वारता बलगता वाले जोरे साइडा लिधा कहे महामती सुनो रे सखियो वाले एनी पेरे गेहलडा किदा भनेर यही प्रसङ्गहरूको यो प्रकरण 50औं प्रकरणको अन्तिम चौपाईमा हामीले हिजो कन्क्लुजन गऱ्यौँ यो खालको भावनालाई। र सद्गुरु महाराजले कसरी मलाई संसारको हिसाबले पागल बनाउनु भयो, तर राज्यको हिसाबले चाहिँ सज्जन बनाउनु भयो। वारता बलगता रोक्ता रोक्दै पनि, अर्थात् आफ्नै जागृत भइसकेपछि आफ्नै गुण अङ्ग इन्द्रियलाई हेरेर आफैलाई हाँस उठ्छ, यो सत्सङ्गमा जानु किन जानु भन्ने गुण अङ्ग इन्द्रियहरू, यो मन आत्मा भन्ने के हो र भनेर मनले भयङ्कर तर्क दिएको कुराहरू, यो सबै वारता, यो मै रोक्ने अङ्ग इन्द्रियहरू हो। आत्माको परमात्माको मिलनमा अज्ञानले मजाले छोपेका यी गुण अङ्ग इन्द्रियहरू आत्माको आवाज सुन्न सक्दैन। तर धनीको मेहरले, धनीको कृपाले यहाँ भन्नुभयो सद्गुरुको व्यक्तित्व बार बार गाली गर्दै सम्झाउँदै प्रेमले त्यो आवरणलाई फटाउँदै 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 अन्तर आत्मामा त्यो आवाज पुगेपछि त आत्मा जागृत हुन्छन्, तर त्यति सजिलो रहेन रहेछ। वारता रोक्ता रोक्दै पनि बलगता वाले धनीले अपनाउनु भयो, आलिङ्गन गर्नुभयो, जोरे साइडा लिँदा राज्यले यस्तो प्रकारले, सद्गुरु महाराजले यस्तो प्रकारले मेरो हृदयलाई पक्रिनु भयो जोरे। अब म अक्षरातीत श्री राज्य महाराजको स्वरूप र सद्गुरु महाराजलाई त्यो मूल मिलावको स्वरूपमा ठ्याक्क राखेर चाहिँ जोरे। अब हृदयमा यस्तो परिपक्व बनाउनु भयो, संसार उल्टे पनि मेरो अन्तस्करण सद्गुरुको हृदयबाट अलग हुन सक्दैन। कहे महामती सुनो रे सखियो वाले एनी पेरे, बालाले सद्गुरु महाराजले ज्ञान और प्रेमले यस्तो प्रकारले गेहलडा किदा, यस्तो प्रकारले मलाई पागल बनाउनु भयो भनेपछि संसारको दृष्टिले पागल देखे पनि परमात्माको दृष्टिमा सज्जन भएर जागृत हुनुभयो भन्ने खालको भन्ने यो भावना व्यक्त गरेर हामीलाई के शिक्षा दिनुभयो भन्दा सबैभन्दा पहिलो दुश्मन गुण अङ्ग इन्द्रिय हो। अब यसलाई ज्ञानद्वारा सम्झाउँदै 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 संसारको झुठोपना, आफूले अनुभव गरेका कुराहरू पनि 20 वर्ष, 10 वर्ष, 30 वर्ष अगाडि जुन कुरोले मलाई असर गरेको थियो त्यो अहिले सपना जस्तो कहाँ पुग्यो। त्यतिको बेलाको घडीमा झगडा गरेर तुफान मचाएको त्यो रिस कहाँ गयो, त्यो लोभ कहाँ गयो, त्यो काम कहाँ गयो, त्यो क्रोध कहाँ गयो, त्यो लोभ कहाँ गयो, त्यो सम्बन्ध कहाँ गयो। प्रत्यक्ष तिम्रो आफ्नो जीवनमा यी कुराहरू आए गए, तर त्यो घडीमा आउँदाखेरि यति मस्तिष्कमा कति विघ्न अन्धकार र धुन्धुली मचायो त्यसले, त्यति त अनुभव गरेको छौ नि भनेर यस्तै अब अगाडि पनि यसरी नै आउँछ है पर्दा, अनि त्यसरी नै भुल्याउँछ है। अनि फेरि तिमी 60 वर्ष बादमा फेरि त्यही कुरो भन्छौ कि त्यो कुरो फेरि सपना जस्तो लाग्छ, फेरि होसमा आएको जस्तो हुन्छ है, फेरि तिमी 10 वर्ष यसरी नै भन्छौ है, फेरि 70 वर्ष पुगेपछि फेरि यो कुरो सबै के गर्नु, त्यति बेला आँखा देखिएन, के गर्नु त्यति बेला, अब हो यस्तै यस्तै भनेर तिम्रो जीवन सकिन्छ है। हो यसलाई भन्छ मायाको पर्दामा मन एकदमै सुतेको अवस्था हो। त्यो झस्याङ्ग भएर कहिले पनि त्यो उठ्दैन। जान यस्तो गर्छ, बुझे जस्तो गर्छ, फेरि भुल्याउँछ। यो चाहिँ अन्तरङ्ग साधना तारतम बानीद्वारा आफैले आफैलाई अनुभव गर्ने समय हो। हो यस्तै यस्तै प्रसङ्गमा चाहिँ गुरुजी मङ्गलदासजीको जीवनीमा 11 वर्ष उहाँ मेडताको जमिन मुनि बसेर साधना गर्नुको मतलब यही हो, यिनै कुराहरू। त्यतिको दर्जा प्राप्त गर्नको लागि त अब धेरै यात्रा हुनु पर्यो। त कमसे कम तारतम बानीको सत्सङ्गद्वारा दिनमा 2 घन्टा 4 घन्टा अन्तर्दृष्टि खोल्ने आफ्नो पर्सनल साधना हुनुपर्छ। तारतम बानी त हामीलाई बाटो देखाइरहेको छ, साक्षात धामधनी भनिरहनु भएको छ। तर अब यसलाई आफ्नो अन्तस्करणभित्र रहेर त भित्रको एउटा त्यो सुहागिनता, भित्रको जागरुकता, भित्रको पतिव्रता साधना मानव, यो कुरो पुग्नु चाहिँ गाह्रै पर्छ। कमसेकम प्रारम्भ त गर्नु पर्यो नि जीवनमा, गाह्रो भनेर छोड्ने कुरा आएन। यही चौपाई पढेका हुन् अगाडिका गुरुजनहरूले, उहाँहरूले यही चौपाई पढेर जीवनमा साक्षात्कार गर्नुभयो। चौपाई यतिकै छ, हामी पनि यही पढ्दैछौँ, तर अब आफूभित्र चाहिँ कतिको चौपाई बस्ने हो। अक्षरहरू पहिला पहिला साना थिए, ठुला ठुला भए होला। पहिला हातले लेखेका चौपाईहरू थिए, पढ्न गाह्रो पर्थ्यो होला, अहिले मिसिनले छापेर यतिको ल्याए। स्वरूप साहेब ठुलोदेखि सानो पनि छापियो। किताबको साइजहरू बदलिरहेछ, अक्षरको साइजहरू बदलिरहेछ, तर चौपाईको भावले हाम्रो हृदय चाहिँ बदले कि बदलेन, कुरो चाहिँ यहाँनिर छ। समय बदलिरहेछ, शरीर बदलिरहेछ, मनको बदलावहरू देखिरहेछ, तर वाणीद्वारा आत्मा चाहिँ परमात्मा राज्यको पासमा पुग्ने हो कि होइन, यो चिन्ता चाहिँ कतिजनालाई छ होला। यसो आँखा चिम गरेर चाहिँ छातीमा हात राखेर हेर्ने समय आएको छ। प्रकरण 51मा किरन्तन ग्रन्थ हो। हर प्रकारले आफ्नो हृदयको मस्तीलाई साथ साथ अङ्गीकार गर्दै जाँदै हुन्छ। आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्द कुमार। जब श्री कृष्ण प्राकट्य महोत्सव हुन्छ त्यति बेला यो गाउने नियम छ। र हर साल हामी रामनवमी मनाउँछौँ, हर साल हामी कृष्ण अष्टमी मनाउँछौँ, हर साल राधा अष्टमी मनाउँछौँ, होइन? वर्षमा 12वटा पर्व त हाम्रो प्रणामी समाजले मन्दिरमा मनाउँछ। सद्गुरु प्राकट्य महोत्सव मनाउँछौँ, सद्गुरु धामगमन महोत्सव मनाउँछौँ, महामती प्राणनाथ प्रकटोत्सव मनाउँछौँ। हेर्नुहोस् त, एक सालमा बाइजू महारानी प्रकटोत्सव मनाउँछौँ, 17 साल प्रकटोत्सव मनाउँछौँ। अब 28-29 तारिक 17 साल प्रकटोत्सव आइरहेछ। गुरुजी मङ्गलदासजीको धामगमन तिथि मनाउँछौँ, गुरुजीको जन्मतिथि मनाउँछौँ। हेर्नु त यहाँ हो, यी प्रसङ्गहरू मैले तरुण सागरजी जैन साधुको प्रवचनमा मैले सुनेको थिएँ। यो सालमा एकपल्ट दुईपल्ट होइन, यो उत्सवहरू महापुरुष प्रत्येक क्षण प्रकट हुनुपर्छ र महापुरुष प्रत्येक क्षण संसारबाट जानु पनि पर्छ भनेर एउटा सेन्टेन्स पढेको सुनेको थिएँ मैले। प्रत्येक क्षण प्रकट हुनुपर्छ भन्नुको मतलब महापुरुषको आगमनले नै र महापुरुषको प्रकटीकरणले नै हाम्रो हृदयमा नयाँ प्रकाश जन्मिन्छ, हाम्रो हृदयमा उत्सव आउँछ। र सालमा एकपल्ट उत्सव मनाएर हुँदैन, हर क्षण हर घडी उत्साहित रहनुपर्छ, उत्सव मनाउनुपर्छ भन्ने विषय। र ती महावीर जयन्तीहरू, बुद्ध जयन्तीहरू, यी जम्मै महापुरुषहरूको जीवनी उत्सवहरू मनाउनुको मतलब हो जीवनमा हर घडी हर पल उत्सव रहोस्। यत्रो सुन्दर सुन्दर पर्वहरू, उत्साहित पर्वहरू, आत्माले परमात्माको प्रकाश देख्ने उत्सवहरू हिन्दू समाजमा पर्याप्त छ। प्रणामी समाजमै पनि मन्दिरहरूमा हामी उत्सव मनाउँछौँ। त्यो फर्मेट चाहिँ राखिदिएको हो, त्यो क्या डिजाइनिङ चाहिँ राखिदिएको हो। महापुरुषहरूले, गुरुहरूले उहाँहरू प्रकट हुनुभयो, श्रीकृष्ण प्रकट हुनुभयो, उहाँको उत्सव, राधा महारानी प्रकट हुनुभयो, उहाँका उत्सव गर्दै गर्दै सद्गुरु महाराजको आगमन उत्सव, प्राणनाथजी प्रकट उत्सव। हेर्नुहोस् त यहाँ कस्तो राम्रो राम्रो उत्सव छ है। तर हृदय सुन्दर साथ हामीहरूको त्यो भित्र जुन उत्सव हुने, जुन खुसी र आनन्दित हुने त्यो क्वालिटी चाहिँ देख्न गाह्रो परेछ। खासमा क्वालिटी चाहिँ त्यो हुनुपर्ने हो। उत्सव मनाए सक्यो, अनि वर्षै पछि आउँछ। अब हर साल बितक आउँछ, अब एक एक महिनासम्म हामी बितक सुन्छौँ, तर भित्र जुन एउटा चिसो पस्नुपर्ने, भित्र एउटा झसङ्ग हुनुपर्ने, त्यो चाहिँ छ कि छैन क्या? प्रत्येक सुन्दर साथले अब त्यही चाहिँ चिन्ताको विषय छ। र त्यो भित्रको खुसी र भित्रको आनन्द र राज्यप्रतिको प्रेम त कसैलाई साक्षी राखेर हुँदैन नि त। त्यसको कुनै मेजरिङ रड पनि छैन। यसले यति बितक सुने बापत, यति वर्ष उत्सव मनाए बापत अब यसको हृदय चाहिँ यति चाहिँ परमात्माप्रति ईशक प्रकट भयो है, प्रेम प्रकट भयो भनेर नाप्ने कुनै मेजरिङ रड छैन नि सुन्दर साथ। यो त आफ्नै हृदयको आफै जान्नु कुरा हो र त्यो चाहिँ विशेष ध्यान दिने विषय छ। र त्यो चाहिँ अब वर्षमा एकपल्ट खुसी भएर भएन। त्यसै कारण त दिव्य परमधामको कन्सेप्ट हेर्नु त, तारतम्यवाणी पुरा तपाईँ पाठ गर्नुहोस्, पुरा तपाईँ चिन्तन गर्नुहोस्, आनन्दको कुरा, खुसीको कुरा, प्रेमको कुरा, त्यो दिव्य परमधामको अखण्डको कुरा, राज्यको त्यो अखण्ड आनन्दको कुरा हैन। त्यो परमधामको एउटा फुल फुल्दाखेरि पनि मुर्झाउने गुण छैन, नगिरे पक्षीका पर, पक्षीहरूको वर्णनमा पनि त्यो रौँ पनि नगिर्ने भनेपछि कति अखण्ड दर्शाएको छ। त्यहाँ बालुको कणहरूमा पनि प्रकाशै प्रकाश देखाएको छ, नुरै नुर देखाएको छ। अनि हर वस्तुमा शीतलता, नरमाई, कोमलता, दिव्यता, भव्यता, अखण्डता देखाएको छ। अनि त्यस्तो क्वालिटी परमधामको रङ्गमहलदेखि व्याख्या सुरु भएर बडिराङसम्म लगेर त्यो आनन्दको विस्तार, त्यो शीतलताको विस्तार, नरमाईको विस्तार, त्यति विघ्न राज्यले कृपा गरेर महामती प्राणजीको मुखारविन्दबाट परमधामको वर्णन 6000 चौपाईमा त्यसरी राज्यले राख्दाखेरि पनि हाम्रो हृदय कहिले शीतलताको अनुभव नगरेको पो होला कि। शीतलता, कोमलता, नरमाई, हृदय त झन् कठोर, झन् कठोर, झन् अहङ्कारले थिचेको, झन् संसारमा अझै लिप्त भएको पो देखिन्छ त कति जग्गा त। यो श्रीराज्यको मेहनत, त्यो प्यार, त्यो प्रेम र उहाँले आफै समर्पित भएर आफै यो नुरी देहबाट, नुरी तनबाट संसारको देह धारण गरेर देख्नका लागि मात्रै संसारको शरीर धारण गरेको छ, तर भित्रको खजाना सबै परमधाम छ। साक्षात् परमधामको शीतलता, नरमाई सबै यहाँ राखिदिनु भएको छ।
तर हामी नपढेको पनि होइन, हेरेकै हो, बुझेकै छ, तर त्यो जीवले त्यो क्वालिटी किन नछोडेको, जीवले चाहिँ त्यो संसारको गुण चाहिँ किन नछोडेको हो? यहाँ चाहिँ चिन्ताको विषय छ प्यारे सुन्दर साथी। त्यसर्थ ती उत्साह र खुसीहरूको व्याख्यामा परमधाममा त आनन्दै आनन्द छ, तर परमधामबाट राज्य महाराज पहिला यो खेलको एपिसोडमा पहिला श्री राज्य महाराज ब्रह्माजीको 50 वर्ष पुरा भएर 51 वर्षको 28वां द्वापर जब चालु हुँदछ त्यति बेला सधैँ आइरहने विष्णु भगवानको अवतार नाम स्वरूपमै श्री कृष्ण अवतारमै अक्षरातीत राज्य महाराज, अक्षरात कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, अक्षरातीत श्री राज्य महाराज जसको सच्चिदानन्द नाममा श्री कृष्ण नाम पनि हो, राज्य पनि हो, अल्लाह पनि हो, खुदा पनि हो, सबै प्रकारको श्री राज्य महाराजको स्वरूपले धरतीमा जब ब्रजमण्डलमा राज्यले आफ्नो एउटा अलिकति शक्ति यहाँनिर प्रवेश गराएर ती ब्रह्म आत्माहरूलाई पनि अब खेल देखाउने कहाँ राखेर देखाउने भन्दा उहाँहरूको सुर्तालाई ब्रजको वधुहरूमा प्रवेश गराएर ब्रजवधुको छोरीहरूमा दुईटा छोरी, एउटा गोपीको दुईटा छोरी यस्तो डिजाइनिङ गरेर चाहिँ अक्षरधामबाट ईश्वरीय आत्माहरूलाई पनि ब्रजमण्डलमा ल्याएर अनि आफै राज्य महाराज धरतीको उच्चतम नाम श्रीकृष्ण नाममा आफ्नै श्रीकृष्ण तत्त्व प्रकट गरेर यसरी ब्रजमण्डल धुमधामसँग श्रीकृष्णको प्राकट्य महोत्सव मनाउँछन् ब्रज गोपीहरूले। पहिलेदेखि मनाउँदै आएको, तर कृष्णस्तो भगवान स्वयं भनेर भगवान विष्णुको एउटा पूर्ण अवतार मानेर अन्य 24 अवतारहरूमा कृष्ण अवतार विष्णु भगवानको साक्षात स्वरूप भएर चलिरहन्थ्यो। यो सबै अवतारहरू तारतम आउनुभन्दा पहिलेको विषयमा पनि संसार बनिँदाखेरि पनि यही नै उद्देश्य थियो कि वेदको एकदम सूक्ष्मतम ज्ञान ब्रह्म ज्ञान भन्नेलाई त्यो ज्ञान मात्रै होइन, त्यो ब्रह्म प्रेम पनि है, ज्ञान मात्रै होइन नि, प्रेम पनि हो भनेर त्यो प्रेमको अवतार गर्नलाई विष्णुकै प्रेम अवतारले पनि संसारमा लीला भइरहेको थियो र ज्ञान र प्रेमको लीला संसारमा भइरहेको थियो विष्णु भगवानबाट हो। यो चाहिँ एउटा राज्यको हुकुमले तयारी चलिरहेको थियो, किनभने राज्यलाई थाहा छ अब ब्रह्मात्माहरू संसारमा गएर मैले मेरो ज्ञान दिएर त्यो वेदका ज्ञान ब्रह्मज्ञान भन्नेमा मैले अक्षरातीत ब्रह्मज्ञानको कुरा गर्नु छ। अनि त्यो प्रेम भन्दाखेरि मेरो जुन पातशाही र मेरो जुन प्रेम छ नि हो, त्यो प्रेमको परिचय दिने मैले के गर्नु त, कसरी मैले तिनीहरूले प्रेम बुझ्छन् त भन्दा शास्त्रमा ज्ञान र वेद ज्ञानद्वारा वेदको ज्ञान अनि अवतार रूपमा आएर कृष्ण अवतार ल्याएर श्रीमद् भागवत जस्तो ग्रन्थ, कृष्ण लीला जस्तो अमर कथा जस्तो प्रेमका कुराहरू गराइरहेका थिए, यी सबै दृष्टान्तको रूपमा। अब ब्रह्मात्माहरूलाई समय भयो, ब्रह्मात्माहरू अब खेलमा जानु छ, व्यवस्था पहिलादेखि तयारी छ भनेर चाहिँ 28वां द्वापरमा, 28वां द्वापरको कृष्ण अवतारमा चाहिँ अब कृष्ण लीला त्रिधा प्रोक्ता तत्तत् भेदेर नै कदा भनेर चाहिँ 28वां द्वापरमा आउने श्री कृष्ण चाहिँ अब न भूतो न भविष्यति भनेर संसारले बोलिरहेको थियो। र आज जुन 28वां कलियुगमा जति पनि कृष्ण अवतारका कुराहरू छन्, कृष्ण लीलाको कुराहरू छन्, यी सबै 27वां द्वापरमा प्रकट हुने श्री कृष्णको कुरा होइन, उनी चाहिँ विष्णु अवतार कृष्णबाट हो। र 28वां द्वापरमा आउने श्री कृष्ण स्वरूपमा चाहिँ तीनटा भेद, तीनटा शक्ति तीन ठाउँबाट आएको छ। विष्णुको शक्ति पनि त्यसैमा छन् चतुर्भुजीको, र गौलोकी श्री कृष्णको शक्ति पनि त्यहाँ छ कंस उद्धारको निम्ति, राधाजीको त्यहाँ लीलाको समावेश छ।
त्यसै गरिकन अब अक्षरातीत परमात्मा श्री कृष्णको स्वरूप पनि यिनै कृष्ण नामभित्र प्रवेश छ। हो, यो चाहिँ हो कृष्णको त्रिधा भेद। त 28वां द्वापरमा त आउनुभयो, लीला पनि भएकै हो। अनि सबैले मिलेर यो कलियुगमा कृष्णकै नाम गाइरहेछन्, कृष्ण लीलामै पागल छन्, ब्रजभूमिको चुम्बन गरिरहेछन्, ब्रजभूमिको धुललाई ब्रह्मा विष्णु महेशले पनि प्राप्त गरौँ भनेर तपस्या गरिरहेछ। यो चाहिँ किन भन्दा हो, यो कृष्ण स्वरूप, यो ब्रज गोपीहरू जुन छन् यिनीहरू चाहिँ यो ब्रह्माण्डको होइन है। कृष्ण नहीं अवतारी साधु भाइ, कृष्ण नहीं अवतार, यो अवतारमा प्रश्न कृष्ण होइन है यिनी चाहिँ भनेर चाहिँ यो विवेचन चाहिँ अब द्वापर पनि सक्यो, रास पनि, ब्रज पनि सक्यो, रास पनि सक्यो, धुमधामले यो संसारै पागल छ कृष्णमा। किन यो अटोमेटिक कृष्णप्रति चाहिँ किन यसरी विश्व आकर्षित भयो भनेर बुझ्नुको लागि र बुझाउनुको लागि चाहिँ फेरि उनै शास्त्रमा 28वां कलियुगमा चाहिँ बुद्ध अवतार आउँछन् है, जागृत बुद्धिको अवतार आउँछ है। त्यो जागृत बुद्धिको अवतारले मात्रै यो कृष्णको त्रिधा भेद खोल्न सक्छ है भनेर चाहिँ त्यो ताला बनाइराखेको रहेछ र खोल्नुको लागि चाहिँ अब तारतम बानी आयो है। गर्दाखेरि ठिक्कै 28वां श्री द्वापरमा प्रकट श्री कृष्णको त्यो क्वालिटी, त्यो ब्रह्माण्डलाई नै आकर्षित गर्ने, आज पनि कृष्ण लीलामा पूर्व पश्चिम उत्तर दक्षिण सबै आत्माहरू निश्चिन्त रूपमा कृष्ण लीलामा पागल हुन्छन्। किन भन्दा अहिले थाहा भयो त्यो शक्ति चाहिँ यो 28वां द्वापरको श्री कृष्ण शक्ति चाहिँ अक्षरातीत श्री राज्यको दुवाना शक्ति ल्याएर चाहिँ त्यहाँ लीला गरेको रहेछ भन्ने कुरो 28वां द्वापरमा आउने, 28वां कलियुगमा आउने बुद्ध अवतार, जागृत बुद्धिको अवतारद्वारा त्यो पत्ता लाग्ने विषय पनि उनै ब्रजरास लीला गर्ने स्वरूपले नै सद्गुरुलाई आएर बताएको हुँदा र यो स्वरूप मैले यहाँ आएर गरेको मेरो असली स्वरूप चाहिँ यो परमधाम हो भनेर सद्गुरु महाराजलाई तारतम दिएर दर्शाएको हुँदा मात्रै यो कुरो खुल्यो। त्यसर्थ तारतमको विषय बहुत जटिल र उनै राज्यले नै आफ्नै लीला आफै मै भेजौँ तमाम भनेर चाहिँ सद्गुरु महाराजलाई आदेश दिएको हुँदाखेरि यो न कसैले सुनेको न कसैले कहीँ भेटेको, सद्गुरुद्वारा यो कुरो गराएर आडिका लीला गराएर कसो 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 गरेर गाङ्गजी भाइ जस्ता आत्माहरू परमधामकै आत्माहरू भएर यो थामेर ल्याएर यो तारतमको विषयवस्तु संसार सबै देवी देवी देवता अक्षर पुरुषलाई किनारा लगाएर अनि अब अक्षरातीत जम्प मारेर अक्षरातीतको प्रेमको ज्ञान यहाँ धरतीमा ल्याउनु यति आसान चाहिँ छैन, यति सजिलो चाहिँ थिएन। तर धामधनीकै स्वरूप लीलाले हुँदाखेरि सद्गुरु स्वरूप प्राणजी स्वरूपबाट राज्य महाराज साक्षात भएर बाणी उतारेर अनि त्यहाँदेखि संविधान आइसकेपछि अब चाहिँ मेरो काम सक्यो है, अब छठवां दिनको जागनी सखीले सखीलाई जगाउनु है, अब मैले स्वरूपको जागनी पुरा भयो, स्वरूप साहेब राखिदिएँ, अब एक आपसमा जाग्ने जगाउने काम तिमीहरूको भनेर चाहिँ छोडिदिँदाखेरि आज सुन्दैछौँ हामी, प्रचार प्रसार पनि भइरहेको छ, सबैजना तारतम तारतम भनेर बुझ्छौँ पनि, बितक बितक भनेर सुन्छौँ पनि, तर धनी आफै भन्नुहुन्छ जागनी अति भारी जी भन्नुभएको छ क्या सबै कुरो, तर जाग्न चाहिँ त्यति सजिलो छैन है। भन्नुको मतलब परातम पक्रिनु चाहिँ त्यति सजिलो छैन है, र भिस्तको प्रमोसन हुनु पनि त्यति सजिलो चाहिँ छैन भन्ने पनि जग्गा जग्गा बताइराख्नु भएको छ। र आम दुनियाँ त अब सृष्टि विषयमा के जानुन्, तर यो 400 सालको इतिहासमा गुरुको कृपाले राज्यको मेहरले तारतमसम्म आइयो भनौँ, अनि तारतम पढ्न सिकियो, प्राणनाथजीलाई चिन्न सिकियो। तर जीवको जन्ममरणको यात्रामा यो जीव यहाँसम्म चाहिँ आयो र राज्य राज्य परमधाम, भागवतको सार यो रहेछ, वेदको सार यो रहेछ भनेर केही केही चाहिँ यो जीवले सुगन्ध पाएको हो। तर अब अगाडिको त्यही स्वरूपमा मिल्नुपर्छ र त्यही नै मेरो अब अन्तिम हो भनेर समर्पित भनौँ या मुक्ति भनौँ या त्यो धाम त्यो स्वरूपलाई यहीँ नै अनुभव गर्ने विषयहरू भनौँ, यी कुराहरू चाहिँ जागनीको मार्फती दर्जा हो। यहाँ चाहिँ धेरै रेर आत्माहरूको दर्शन हुन्छ प्यारे सुन्दर साथजी। तर म बार बार उदाहरण दिने गर्छु, 7000ले भाग लिए पनि म्याराथनको रेसमा फर्स्ट सेकेन्ड थर्ड हुने त तिनटै स्टेप छ, तर त्यो कुद्नेहरूलाई थाहा छ त्यहाँ तिनटै स्टेप छ। र अर्को कन्सोलेसन प्राइज पाउँछ, 8वटा 10वटासम्म कन्सोलेसन प्राइज राखेको हुन्छ। फर्स्ट सेकेन्ड थर्ड भइकन पनि 10वटा कन्सोलेसन प्राइज राखेको हुन्छ होइन। त्यसै गरिकन ब्रह्म आत्मा ईश्वरीय आत्मा त धाम फर्के पनि त्यो जीवलाई 8 भिस्तामा कन्सोलेसन प्राइज राखिरहेको छ। त्यति तिनवटा स्टेप छ भन्दैमा हामीले कुद्नु छोड्दैनौँ। स्पोर्ट्समा भाग लिनेहरूले त्यो फर्स्टमै मै हुन्छु भनेर नै कुदेका हुन्छन्। त्यसै गरिकन परमधामको ब्रह्मसृष्टि कन्सेप्ट जुन छ, त्यो प्रेमको कन्सेप्ट जुन छ, त्यो प्रेममय धाम जुन छ, त्यो प्रेमी आत्मा नै म हो भनेर साधनामा र जम्प मार्न सक्नु पर्यो। स्पोर्ट्समा भइरहेछ, त्यसै गरी यो खेल पनि स्पोर्ट्स हो। र अब हामी आफूले कतिसम्म त्यसमा मेहनत गरेर अगाडि बढ्न सक्छौँ, जति मेहनत गरे त्यति फाइदा हो। त्यति खुसीको माहौलहरूमा श्रीकृष्ण प्रकटीकरण बहुत खुसी र आनन्दको माहौल हो। 10 नम्बर चौपाई, 10 चौपाईसम्ममा यो खुसीको उत्साह दिनुभएको छ। र हर साल श्रीकृष्ण प्रकट्यको समयमा पर्दा लगाउँछौँ। अनि त्यहाँदेखि प्रकटवाणीको 23 चौपाई पाठ गरेर नन्द घर कियो प्रवेश भनेर अक्षरातीत परब्रह्म परमात्मा श्रीराजजी नन्द घर प्रवेश हुनुभयो। तर समय चाहिँ 12 को 12 बजेको छ र अब साइलेन्सली नन्द घरमा अक्षरातीत राजी बस्नुहुन्छ आफ्नो दुवाना शक्ति लिएर। र भोलिपल्ट बिहान 9 बजी ब्रह्मात्माहरूलाई ब्रजगोपीहरूको अन्तस्करणमा प्रवेश गराउनुहुन्छ र अक्षरधामका ईश्वरीय आत्माहरूलाई छोरीहरूमा कुमारी सखी, कुमारीका सखी भनेर प्रवेश गराएर सजिलोसँग प्रेममय हृदय लबालब भरेको त्यो प्रेममय हृदय बनाएको पहिल्यैदेखि त्यो जिउमा त्यो रङ भरेर र नन्द र यशोदाको पूर्वजनीको संस्कारी परिवार बनाएर अनि अब सबै धन व्यवहार सबै राम्रो छ यशोदा मैयाको, नन्द बाबा सबैजनालाई मिलाएर राख्ने धनी, अनि धनी मात्रै होइन, उहाँ नै अब लिडर, गाउँ बसाउने गाउँ मुखिया, जग्गा पनि त्यस्तो बनाएर नामै यशोदा, सबैको यश मात्रै देख्न चाहने, सबैलाई राम्रो देख्न चाहने, त्यस्तो व्यवहारिक बनाएर सम्पत्तिमा केही कमी छैन, व्यवहारमा केही छैन, बस एउटा कुरो खट्किरहने कस्तो भन्दा सन्तति चाहिँ नदिएको क्या, सन्तति चाहिँ नदिएको भनेर चाहिँ त्यस्तो माहौल बनाएर सबै ब्रजवासीहरू नन्द यशोदाको घरमा चाहिँ लालो हुनुपर्छ भनेर चाहिँ एउटा बालक चाहिँ हुनुपर्ने हो भनेर सबैले प्रार्थना गर्ने माहौल बनाएर, किनभने अक्षरातीत स्वयं अब आउने घर हो त्यो, र पहिल्यैदेखि नै त्यस्तो माहौल बनाएर नन्दको घरमा बालक भयो भन्ने आवाज कानमा सुन्ने बित्तिकै सबैजना कुद्ने खुसी क्या। राज्यले परमात्मालाई चाहनु भयो भने के हुँदैन र? सानो एउटा गाउँमा पनि त कोही व्यक्तित्व यस्तो हुन्छन्, सबैले रुचाउने, कसैको निन्दा नगर्ने, कसैलाई घोचेर केही नभन्ने, त्यस्ता दुई चारजना आत्माहरू देखिन्छ नि गाउँमा, होइन? यहाँ त अक्षरातीतले अब आउने व्यवस्था गर्नु भन्दाखेरि नन्द बाबा र यशोदाको कस्तो खालको क्वालिटी थियो होला विचार गरौँ। उता वासुदेव देवकीको आफ्नै कहानी छ फेरि है। यो अक्षरातीतको नजरमा दिलमा राखिएको विषय हो र प्राणजीले जग्गा जग्गा त्यो माहौल क्रिएट गर्नुभएको छ। अक्षरको अनन्त अनन्त सपना ब्रह्माण्डको बिचमा एउटा यो नारायणी सृष्टि, यसमा पनि 14 लोकमा मर्त्यलोक, मर्त्यलोकमा पनि 7 समुद्र 7 द्वीप, त्यसमा पनि बिचको जम्बुद्वीप, जम्बुद्वीपको पनि 9 खण्ड अहिलेको संसार, त्यसमा पनि भारतवर्ष, अहिलेको भारतवर्ष अब अहिलेको म्याप, त्यसमा पनि हिन्दुस्तान, हिन्दुस्तानको पनि जमुनाको किनार नन्दगाउँ, त्यो ब्रजको भूमि, यस्तो खिलावत खाना जस्तो क्या, ठुलो देश, देशमा एउटा राजधानी, राजधानीको पनि भित्र अन्तःपुर गुफामा राजपरिवार बसे झैँ राज्य महाराजको हृदयको प्रेमको गुफामा त्यो आत्माहरूलाई सरक्क ल्याएर आफू पनि ब्रजको नन्दबाबाको घरमा पदार्पण हुनु अनि त्यहाँदेखि उहाँको स्वागतको निम्ति आफ्नै आत्मा परमधामका आत्मा नन्दबाबाको घरमा राज्य स्वयं गाउँभरि 12,000 सुरता अनि उहाँहरूको हेल्पको लागि 24,000 अक्षरधामको सुरता कुमारीका सखीहरू, यस्तो खालको सुन्दर माहौल बनाएर चाहिँ अब नन्दको घरमा लालो भयो भने बित्तिकै सबै दौडिने माहौल पहिल्यै बनाएर आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्द कुमार भन्दाखेरि त पुरा ब्रह्माण्डै उल्टेर आयो। दुध ददिए उमर धोए तोरण बाँधे ब्रजना भनेर चाहिँ अब उत्सव हामी मनाइरहेका हुन्छौँ प्यारे सुन्दर साथजी। र कृष्ण प्राकट्यमा प्रकटवाणीको 13 चौपाई 23 चौपाई गायन गरेर नन्द घर कियो प्रवेश भनेर पर्दा खोलेर अनि बधाईहरू बधावा गरेर अनि त्यहाँबाट अब हैन आरती गरेर सातै परिक्रमा गाएर त्यहाँदेखि अब श्रीमुखवाणीबाट आज बधाई ब्रज घर घर गाएर नाचेर उत्सव मनाएर त्यसैमा सन्तवाणीहरूले पनि गाउँ सब मिलके मङ्गल बधाई घडी आज कृष्ण घडी आज घडी शुभ श्री कृष्ण दर्शनको आए भनेर सन्तवाणीहरूले पनि त्यो समयलाई मनन गरेर खुसी मनाएर र त्यो घडीमा साँच्चै नै हृदयमा अलिकति राज्यको प्रकाश पुगेका आत्माहरू त सबै युग बिर्सिन्छन्, सबै युग बिर्सेर एउटै युग रहन्छ हृदयमा, श्रीकृष्णको प्राकट्य महोत्सव, सबैको चेहरामा खुसी। र अब यसमा यो खुसीको माहौलमा विवेक गर्न, विवेचनात्मक प्रवचन शोभा दिँदैन, त्यो चाहिँ पहिल्यै भइसकेको हुनुपर्छ। अर्थात् श्रीकृष्णको त्रिधा भेदको ज्ञानवर्धक विषय चाहिँ पहिल्यै अगाडि पछाडिको माहौलमा सुनिसकेको हुनु पर्यो, बुझिसकेको हुनु पर्यो है। र यति बेला बधाया दिएर चाहिँ उत्सव गर्दाखेरि चाहिँ प्रेमकै दृष्टिमा प्रेममै डुबेर गुण अङ्ग इन्द्रियमा खुनको बदली प्रेम सञ्चार भएको र मिश्रीको आकार पनि गुलियो, प्रकार पनि गुलियो, स्वाद पनि गुलियो अवस्था रहेर वाणीद्वारा, तारतम वाणीद्वारा अक्षरातीत श्रीराजजी महाराज नै ब्रजमण्डलमा प्रेम स्वरूपमा प्रकट हुनुभयो भनेर कार्य महाकारणमा सबै हृदयमा गलित गाद भएर चाहिँ उत्सव मनाउँदाखेरि ती डुबेका आत्माहरूले ती धामको लक्ष्य राखेर उत्सव मनाइरहेको ती आत्माहरूको त देख्दैखेरि नै उहाँहरूको चेहरामा नूर प्रकट भएको हुन्छ। नाते त थुप्रै हुन्छन् ब्रजमण्डलमा, के त ब्रज गोपीहरू पनि नाचिरहेका थिए, बाउहरू पनि, छोरीहरू पनि नाचिरहेका थिए। अनि पहिल्यैदेखि नन्द बाबाको व्यवहारले गर्दाखेरि साथीहरू कम्ती थिएनन्, बुढाहरू पनि नाचिरहेका थिए, हजुरआमाहरू पनि नाचिरहेका छन्, सबै खुसी छन् नि। ब्रह्माण्ड आँखो गेल हो, सबै पागल छन्। तर तीभित्र पनि त भागवततिर प्रमाण हुँदा ब्रजवधुहरूमा मात्रै किन त्यस्तो प्रेमको उत्साह छ हो? त्यो चाहिँ तारतमले खोलेर बतायो। ती ब्रज गोपीहरू चाहिँ अक्षरातीतको आत्माहरू हुन् र स्वयं श्री कृष्णभित्र पनि अक्षरातीत श्री कृष्णको लीला त्यहाँ भइरहेको हुनाले त्यो तुम स्वरूप तुम मे स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखे भन्ने यो जुन नौरङ्ग स्वामीले दिएको चौपाई प्राणनाथजीलाई टार्गेट गरेर होस् कि सद्गुरुलाई गरेर होस् कि श्रीकृष्णलाई, यो चाहिँ एउटा उहाँको शुद्ध पवित्र विवेचनमा यो पनि दर्शन हुन्छ। त आज पनि यो अखण्ड वर्तमान छ र महाप्रलयसम्म यो उत्सव मनाइ नै रहन्छ। र हाम्रो जमानाभन्दा पहिला आउनुभएका गुरुहरूले पनि यो मजाले गाएर नाचेर धुम मचाएर गरेको र साँच्चै भनौँ भने यो आडीका लीलामा पर्ने जस्तै हो। यो गाउँमा यो धुमधाम मचा सुन्दर साथ जब नाच्छन्, पल्लो घर पल्लो घरकोहरू पनि आउँछन् अनि त्यो धुम नाचेर चाहिँ अनि त्यहाँदेखि त्यो प्रेम देखेर हामीलाई पनि यो धर्म लिउँ लिउँ जस्तो लाग्छ हौ भन्छन्। अनि त्यति नाचेर गाएर त्यहाँदेखि अनि मजाले त्यो 84 व्यञ्जनको प्रसादहरू दिँदा त अर्को पालिको प्रकट उत्सवमा त पर्नाइ भइहाल्छ। अब आफ्नै उसमा गाउँमा त्यसरी मण्डली गुरुहरूले सुरु गरिदिएर बाल मण्डलीहरू राखेर त्यो भोग गाउने कम्पिटिसनहरू, नयाँ भोग कसले गाउँछ उसलाई प्राइज दिने क्रमहरू, त्यसरी त्यो पहिला व्यवस्था नगरिदिएको भए आज थोरै हामी यहाँनिर रङ लाउँथ्यौँ। कम्ती योगदान छ गाउँको मण्डलीको, कम्ती योगदान छ ती आफ्नो आफूभन्दा पूर्वजहरूले यो मनाएको प्रसङ्गहरू। म त मेरो जुन छ जुन आनन्दको कुरा यहाँ गरिरहेको छु, म गाउँलाई त गाउँको भजन मण्डलीलाई, गाउँमा ती गुरुहरू आएर जुन उत्सवहरू, पृथ्वी परिक्रमाहरू, नन्द उत्सव, यो सबै मनाउने प्रसङ्गहरू म त मुरी मुरी धन्यवाद दिएर ती माटोलाई म त चुम्न चाहन्छु। ती भजन मण्डली, ती काका हजुरबाहरू, उहाँहरूले जुन 2 पैसा 4 पैसा गरेर गुरुहरू ल्याउनु हुँदो रहेछ अनि उहाँहरूको प्रवचन सुनाउनु हुँदो रहेछ। त्यो बाल संस्कारमा यति बिघ्न असर गर्यो कि गुरुजी दीनदयाल महाराज भन्नुहुन्छ, बसन्त गुरुआमाले निजानन्द चरितामृत 2 पल्ट पढ्न लाउनु भयो अरे, क्लास 7 8 9 10 हुँदाखेरि नामै लिएर माताजी प्रभावती माताजीले यहाँ बस भन्दै जति म आउँछु त्यति सिकाउँछु भन्दै चर्चनी सिकाउँदा सिकाउँदा गरेर त्यो उहाँहरूले जुन मेहनत गर्नुभएको छ केही जानिँदैन नि, हामी आफूले के जानेर चाहिँ मण्डलीमा गएको हो र। तर हेर्नु त सद्गुरुको भित्र राज्य महाराजको कृपा सद्गुरुले उत्सवहरू मनाउनु भयो। प्रकाश ग्रन्थमा, षटऋतु ग्रन्थमा विरह गर्दैखेरि नै यस्तो होली उत्सव मनाउनुहुन्थ्यो, यस्तो रङ रोगन गर्नुहुन्थ्यो श्री सद्गुरु महाराज भनेर त्यहाँ पनि छ नि। त यो पर्वहरू मनाउनु कुनै निन्दनीय कुरा होइन क्या। कतिजना सुन्दर साथहरूले कस्तो तर्क दिन्छन् भन्दा यी सबै कर्मकाण्ड हुन् के हुन् भनेर आफू चाहिँ सिँढी चढेर छतमा पुगेर सिँढी फ्याँकिदिने कुरा गर्छन् क्या। सिँढी फ्याँक्ने होइन, सिँढीलाई अझै मजबुत बनाएर झन् र दृढ विकास कार्यक्रम हुनुपर्छ। दृढ विकास भनेको पुरानो सुन्दर साथहरूमा दृढता ल्याउनु एकदम जरुरी हो, तर नयाँमा विकास पनि गर्नुपर्छ नि त। र दृढ विकास कार्यक्रम नभए ती वसुधैव कुटुम्बकम भन्ने सूक्ति कहाँ गए? सुख शीतल गरौँ संसार भन्ने प्राणनाथजीको ती विशाल हृदयहरू यी कहाँबाट आउँछन्, कसरी आउँछन्? र आफ्नै जागनी हेरौँ। गुरुजी मङ्गलदासजीका पिताजी कल्याणदास, उहाँको पहिला कर्णखर उहाँको नाम, मेलबोटेमा, त्यो माथि तोरीबारीमा एकजना कोही सुन्दर साथ घरमा, तिमीहरू कृष्णको लीला अलग प्रकारले गर्छौ, मलाई पनि सुनाउन भन्दाखेरि मेरो त त्यस्तो तागत पुग्दैन, मेरो घरमा गुरु आएको दिन म तिमीलाई बोलाउँछु भन्दाखेरि नभन्दै त्यो तोरीबारीमा पीताम्बर दास महाराजजी पुग्नु भएको, रातौँ रात पुल्ठो बाँडेर लु गुरु आइपुगे तिमी सत्सङ्गमा आऊ भन्दाखेरि धिप्री बालेर नर्मदाबाई र कल्याणदास गुरुजीको मातापिता त्यो सत्सङ्गमा जाँदाखेरि ठिक्कै त्यहाँनिर पीताम्बर दास महाराजले श्रीकृष्णको त्रिधा भेदमा कृष्ण लीलाको व्याख्या गरेर श्रीकृष्णको त्रिधा भेद बताउँदै हुनुहुँदो रहेछ त्यो सत्सङ्गमा। र अक्षरातीत परब्रह्म परमात्मा श्री राजी श्रीकृष्ण चाहिँ ब्रजमण्डलमा यसरी आउनुभएको र ब्रजको लीला चाहिँ यस्तो है भनेर त्यो त्यति कानले सुनेको गर्दाखेरि अब ए कृष्णको त्रिधा भेद, कृष्णको शक्तिमा त यस्तो शक्ति रहेछ भन्दै गौ सेवा गर्दै अब त्यो पहाडमा के गौ सेवा, दुईजना श्रीमान श्रीमती गौशालामै रहेर गौ सेवा गर्दै श्रीकृष्णको गोपाल, श्रीकृष्णको प्यारो गौ भन्दा भन्दै छुम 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 श्री कृष्णजी प्रकट हुँदै नर्मदा माताजीलाई म तिम्रो गोदमा आएर संसार लीला गर्न चाहन्छु भनेर त्यस्तो दर्शन भएको क्रममा अब गुरुजी मङ्गलदासजीको प्राकट्यकरण हुन्छ। र अब त्यो पीताम्बर दास महाराजजीको नजर अनि उहाँको श्रीकृष्णको त्रिधा भेदको प्रसङ्गमा सत्सङ्ग, त्यही चिन्तन गौशालामा गएको सेवा गर्दै श्रीकृष्णले दर्शन दिएर अनि एउटा पुत्रको प्रकटीकरण हुनु, 1.5 महिनाको पुत्रलाई लिएर कल्याणदास र नर्मदाबाई गुरु चाहिँ गर्नै पर्छ जीवनमा भन्दै भन्दै आसाम तेजपुर राङसाली पुगेर फेरि उनै गुरु पीताम्बर दास महाराजलाई भेटेर आफू पनि गुरु पीताम्बर दासलाई गुरु बनाएर श्रीमतीलाई पनि सुन्दर साथ र कर्णखरलाई तिमी कर्णखर होइन तिमी कल्याणदास भनेर महागुरुले नामाङ्कन गरेर र नर्मदा देवी नामलाई नर्मदा बाई राखेर अनि पुत्रलाई मङ्गल नाम दिएर जागनी गरेर आज हामी जति पनि गुरुजी मङ्गलदासजीको जागनीको कार्य देख्छौँ, उहाँ 12 वर्षको उमेरमा पन्नाजी आएर सन्यास वेश धारण गरेर अब यो त्याग र तपस्या गुरुजी मङ्गलदासजीको यो उहाँहरूले यसरी गुरुहरूले, अग्रज गुरुहरूले यो सबै कुरो नबर्साएको भए आज हाम्रो के दशा हुन्थ्यो। त्यसले गर्दाखेरि पूर्वजहरूलाई हामीले जान्दैन थिए, केही गर्दैन थिए भनेर कहिले पनि भन्नु हुँदैन। उहाँहरूले गीता भागवत गरून् कि रामायण गरून् कि उहाँहरूले शिव महापुराण गरून् कि के के गरेर हुन्छ, राज्यकै आदेश हो, कुन कुन दर्जामा छ उनलाई उठाउँदै ल्याउँदै उठाउँदै ल्याउँदै श्रीकृष्ण भक्तिसम्म ल्याएर फेरि कृष्णको त्रिधा भेदमा पुर्याएर अक्षरातीत बनाउनु कि मामुली छ। राज्य के राज्य होइन, राज्यभन्दा बाठा र ठुला भयौँ क्या हामी, होइन। त्यसर्थ वितकसँग राम्रो हेरेर आफ्नो हृदयको जागनी हुनुपर्छ, प्यारे सुन्दर। त्यसर्थ आज बधाई ब्रज घर घर प्रकट्य श्री नन्द कुमार भन्दाखेरि यो प्रसङ्ग, यो प्रकरण यहाँ राख्नुमा बहुत ठुलो कृपा छ, साक्षात लीला उतारिदिनु भएको छ। अब फेरि हेर्नु होला 51 प्रकरणको यो तुरुन्तै 52 प्रकरण, यो दुईटा प्रकरणको यस्तो कनेक्सन छ कि 400-500 वर्ष बादमा आएपछि मान्छेले यो बुद्धि बिगार्छ नै भनेर पहिले नै राज्यले प्रोग्राम गरिरहनु भएको छ। त्यो ब्रजमा प्रकट हुने अक्षरातीत ये लीला अखण्ड थै एहेनो आगल थासे विस्तार ए प्रगट्य पूर्ण पार ब्रह्म महामति तनो आधार।
इन्द्रावती दर्जा महामती, इन्द्रावती आत्मा महामती दर्जामा भएर भन्नुहुन्छ, म महामतीको पनि आधार प्रकट्या पूर्ण पारब्रह्म। त यो ब्रजमण्डलमा प्रकट हुने को रहेछन् त? पूर्ण पारब्रह्म त होइन, ब्रह्म नै होइन त। त कति समय कति सक्ले कति लीला गर्नु त्यो उहाँले गर्नुभयो। रासलीलाको लीला भयो, गर्दै गएर तुरुन्तै अब त्यो ब्रजमा रमाउने त्यो स्वरूप चाहिँ अब सतगुरु मेरा श्यामजी मैं अयनिस चरणे रहूँ भनेर तुरुन्तै अब 52 प्रकारमा सद्गुरुको परिचय दिएको छ। भनेको ब्रजको स्वरूप सद्गुरु भएर आएको र अब सद्गुरु महाराजद्वारा परमधामको महाकारण बताएको। हेर्नु त कस्तो ऱ्याङमा ठ्याङ छ यहाँनिर। त्यसर्थ आगेवानहरूले बहुत सोचेर सम्हालेर हामीसम्म धर्म ल्याएकोलाई अलिकति बुझेर त्यो आधा गग्रा पानी छछल्के जस्तो ब्लाङ ब्लुङ बोलेर कहिले पनि हामीले त्यो सङ्गठनलाई बिगार्न पनि हुँदैन र त्यो सङ्गठनको स्वभाव, त्यो सत्सङ्गको स्वभाव हामीले बहुत धैर्यताको साथमा आगेवानहरूलाई यद्यदा चरति श्रेष्ठ पहिल्यै शास्त्रले भनेको छ, केही कारण त छ यसको पछाडि भनेर आफू जाग्ने र जगाउने कार्य गर्नुपर्छ। प्यारे सुन्दर साथजी, आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्दकुमार, दुध ददिए उमर, उमर भनेको दैलोको ठेला, चौखट धोए, धोएर तोरण बाँधे ब्रजनार, ब्रजनारहरूले, ब्रजका नारीहरूले, ब्रजवासीहरूले श्रीकृष्णको आगमनमा यसरी तोरणहरू बाँधेर उत्सव मनाएको प्रसङ्ग आयो। भोलि यसलाई कन्टिन्यू दिनेछौँ। त्यसै कारण मैले भनेको बुझ्नु, यो शब्दार्थ बुझ्नु त त्यति गाह्रो छैन, उत्सव मनाउनु पनि त्यति सजिलो गाह्रो छैन, हर साल मनाउँदै आएको। तर यसको महाकारण चाहिँ के हो त्यो पनि बुझ्नको लागि अलिकति मैले ओभरअल भूमिका बाँधेर वर्तमान समयलाई पनि मैले सङ्केत गरेँ। तर सुन्दर साथले अब कति सूक्ष्म बुद्धिले यस कुरोलाई मनन गर्नुहुन्छ, यो चाहिँ मननशील विवेक अलिक जगाएर नै हामीले धर्मको रक्षा गर्नुपर्छ। र आफू आनन्दित पनि हुनुहुन्छ, हर जग्गा खुसी खुसीको माहौल छ, र व्यवहारमा पनि खुसी होस्, घरको एक आपस सम्बन्धमा पनि त्यो परमधामको खुसी नै बाटो, भोजन बन्छ भने पनि खुसीकै प्रेमकै भोजन बनाऊ। भोजन गरेर परिवार बसेर भोजन ग्रहण गर्दाखेरि पनि रसोईका चोक परमधामको आनन्दमा बसौँ। भोजन र यसो घर परिवार बस्दाखेरि पनि मूलमिलाको बैठक बनाएर बसौँ। त्यति नै त्यही व्यवहारलाई वल्लो घर पल्लो घरमा पनि सेयरिङ गरौँ। गर्दै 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 वार्षिक उत्सवहरू मन्दिरमा आउँछन्, धुमधामले गरौँ। अब अगाडि वितकहरू आउँदैछ, धुमधामले गरौँ। र जति जति आफ्नो हृदय पग्लिँदै जान्छ, प्रेम बढ्दै जान्छ, आखिरी जीवन जति नै गरे पनि 100 सालको, त्यसमा नि कति रोगले जान्छ, कति अब कति रहेर आनन्द खुसी हुने समय 100 वर्षमा सायद एक महिना पनि, 100 वर्षमा त्यो आनन्दको घडी त एक महिना पनि अनुभव गर्न पाउँछ कि पाउँदैन। बाल्यावस्थामा होसै जान्छ, किशोर अवस्थामा बेहोसैमै बित्छ, बुढा भएपछि शरीरमा रोग आउँछ, अनि आया र आथा गरेर त्यो राज्य राज्य भनेर त्यो आनन्द त पुरै 100 वर्षमा एक महिना चाहिँ हुन्छ कि सबै मिलाउँदाखेरि, त्यति पनि हुँदैन मान्छे। अनि 100 वर्ष बाँच्यो भने के भन्नु, आनन्द चाहिँ कति बाँच्यो, परमधाम चाहिँ कति लिएर बाँच्यो भन्ने चाहिँ हामीले चिन्ता गर्ने बेला भएको। आज बधाई ब्रज घर घर, प्रगट्या श्री नन्दकुमार, दुध ददिए उमर धोए, तोरण बाँधे ब्रजनार, तोरण बाँधे ब्रजनार। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।